म चाहिँ यहाँ खाना पस्केर रेडी गरिरहेको छु। बुढाको चाहिँ यता कामै भ्याइया छैन, वेल्डिङ गर्दै। हामीले खाएर पनि भ्यायौँ, अब सक्यो, मिठो भयो। साथीहरू, स्वागत छ तपाईँहरूलाई छित्ती चेमा युट्युब च्यानलमा। म हो छित्ती चेमाको मम्मी सृजना थापा मगर। यहाँ पुरा चुई चुई चुई, यता हेर त सानो, चुई चुई गर्दै हिँडेछ। क्षितिज चाहिँ स्कुल गयो। ए, उसले उसको बाबाको ह्यान्ड क्यारी चाहिँ पुरा गुडाउने बनाएको छ। मेरो चाहिँ अब मैले चाहिँ आज यहाँ ढेँडो बनाउन लागेको होइन, मैले अझसम्म बनाएको छैन कि, तर मेरो यो पहिलो एक्सपिरियन्स हो, हुन्छ कि हुँदैन है। यहाँ पानी तताएको छु, अनि यो फापर गहुँ के अरे यो कोदो र फापरको पिठोको म ऊ बनाउन लाग्दैछु, यो के अरे ढिँडो बनाउन लाग्दैछु। कस्तो हुँदो रहेछ है त। ल, त्यो ढिँडोसँग खानलाई म यहाँ अचार पनि बनाउँदैछु है। यो चाहिँ गोलभेडा पोल्दै ए गोलभेडाको अचार। यहाँ चाहिँ अब पानी उम्लिन लाग्यो। अब यो पानी चाहिँ मलाई त्यति कति पानी भनेर अड्कल थाहा छैन, त्यही भएर अब यो पानी चाहिँ म यहाँ अलिकति राख्छु तातो पानी, अनि बल्ल यहाँ बाँकी भएको पानीले गर्छु। ल, अब यो पानी चाहिँ अहिले पुगेन भने फेरि हाल्नुहुन्छ नि त। अब म चाहिँ यहाँ अचार बनाउन लाग्दैछु। पहिला चाहिँ अलिकति लसुन हाल्नु पर्यो। अचार रेडी भयो। अब यहाँ पानी उम्ल्यो, अब यहाँ पिठो हाल्छु। अब यहाँ घिउ पनि हाल्नु पर्यो। घिउ हाल्यो भने टाँसिँदैन होला झैँ लाग्छ है मलाई। कोदो र फापरको मिक्स बनाउँछु है म चाहिँ। यहाँ त मैले अझसम्म आफूले ढेँडो बनाएको खान त ढेँडो मैले खाएको छु, तर आफूले बनाएको चाहिँ अझसम्म छैन है। मेरो यो पहिलो एक्सपिरियन्स हो। सानो त्यो ढोका लगाऊ त, हावा आयो।
माड्नुपर्छ होला अब यसलाई मजाले। अब बनाउँदै त कस्तो हुँदो रहेछ। यस्तो भयो। अब म यसलाई एकैछिन ढक्कन लगाइदिनु पर्यो। मैले चाहिँ अर्थोकै पकाएको झैँ गरेर पुरै ढकन लगाएकै छु। अब एकछिनपछि हेर्छु कस्तो हुँदो रहेछ। अन्त मेरो छुरी चाहिँ त्यो प्लास्टिक किन निकालेको सानो? त्यो राख राख, यता हेर त, यता हेर न। एमा एमा, किन हे त सबै ऊ बाहिर लगेर फालेर त्यस्तो गर्ने हो त? त्यस्तो गर्नुहुन्न नि। त्यो लिएर आऊ, उ त्यो लिएर आऊ, लिएर आएर त्यहाँ राख लो। मेरो छोरी कस्तो ज्ञानी छ। उ त्यो लिएर आऊ त, उ त्यो गेडागुडी त्यो ल्याएर यहाँ राख त लो, राख त, जाऊ जाऊ न। उ त्यो बाहिर लगेर फालेछौ नि, त्यो लिएर आएर राख त लु, जाऊ त ल मेरो ज्ञानी छोरी। हो त्यो बोकेर अब्बुई झन्डै लडेको, उठ उठ, त्यो लिएर आऊ, त्यो टिपेर ल्याऊ, त्यो टिपेर हो, त्यो लिएर आऊ, हो त्यो लिएर आएर यहाँ राख ल। ल ल ल ल ल ल, त्यो ढक्कन लगाइदेऊ, लगाइदेऊ, त्यो ढक्कन लगाइदेऊ, ढकाल। सबै कुरा बुझ्छे, अलिअलि बोल्छ पनि। यता उता जाम बस्छ, यस्तो यस्तोहरू चाहिँ बोल्छ है, एउटा एउटा वर्डहरू। फाइनल्ली ढेँडो चाहिँ रेडी भयो होइन, अब रेडी भयो। खाँदा चाहिँ कस्तो हुन्छ थाहा छैन। अनि यहाँ मेरो बुढाको काम चाहिँ पुरै मिले, यतापट्टिको त मिलेको छैन हौ। ल यति सानो सानो काम, अरू काम गर्नेले आएर मरे काम नगरिदिने। यहाँ पुरा मेसिन यता उताबाट खोजिएर ल्याएर आफैले गरेको घरको काम। ल आउनु है, म पस्किएँ। आउनु के पहिला त्यो नभए नआउने हो। कस्तो छ है खाँदा चाहिँ? अहिले चाहिँ यस्तो भयो। म चाहिँ यहाँ खाना पस्केर रेडी गरिरहेको छु। अब बुढाको चाहिँ यता कामै भ्याइएको छैन, वेल्डिङ गर्दै। है साथीहरू, म चाहिँ खाएँ। अब म बुढालाई गर्दा गर्दा हैरान भएँ। मेरो यहाँ सेलाइसक्यो।
मिठो भयो। झन् दुईजना बसेर खाने भनेको पस्क्यो पस्क्यो भन्यो, म त नि भनेर पस्केको त सेलाइसक्यो। कस्तो मिठो भयो। अझ मासुसँग भए भए मिठो हुन्थ्यो होला। हामी त आज तरकारी पकाइराख पिँडालुसँग। एकछिन आउनु एकछिन पछि जोड्ने भन्दा नि मान्दैन र खाएपछि सुत्नुपर्छ उसलाई चाहिँ, अनि त्यही भएर होला। फापर र कोदोको पिठो मिसाएको यो सबै ओखलढुङ्गाको। ढोका लगाएन
लगाएको छ। अब चाहिँ चुकुल चाहिँ लगाएन, उठाउला
भैयाले फेरि भैया भन्दा नि त्यो ऊहरूले कबाडीवालाले
चुकुल त राख,
पुरा म यहाँ सँगै बसेर भिडियो बनाएर खाने भनेको त झन् पुरा म मात्रै खाइसकेँ मैले त।
गिर्खा गएकै छैन।
मिठो हुँदो रहेछ।
ठिकै छ, ठिकै छ,
मैले पहिलोचोटि त बनाएको, अहिलेसम्म मैले कोदो यस्तो कोदोको ऊ बनाएको। हामी गाउँमा हुँदा त जहिले ठुल्कान्छा बाउले बनाइदिनुहुन्थ्यो।
ठिक छ त। यो ढिँडोलाई उ गरिरहनु पर्दैन क्या।
ल मेरो बुढालाई पनि मिठो लाग्यो अरे, लाग्यो कि लागेन?
मिठो छ, मिठो छ। ठाउँ ठाउँमा गिर्खा गएको छैन,
यसो गर्नुपर्ने रहेछ क्या त्यो यति यति फिस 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 हाल्नुपर्ने रहेछ क्या। मैले त त्यो डाडुले झमझम उघाउँदै हालिदिएको
त्यसरी नै हो हाल्ने। पानी चाहिँ उम्लिनुपर्छ क्या मजाले।
उम्लिएको थियो।
पछि हाल्दै घोल्दै हाल्दै घोल्दै अलिअलि भएको चाहिँ त्यो के भन्छ पन्युले पिस्ने हो क्या।
खाने हो हजुर हो अर्को भात।
के
त्यसो भए त अर्को भात त उब्रियो त अब। मलाई पनि पुग्यो। एक दिन मासुसँग खानुपर्छ, आज त तरकारीसँग। आज त म त्यत्तिकै सुरमा पकाउँछु भनेर मात्र तम्सेको।
ल कुखुरा
भरेसम्म टन्नै हुने भयो, भरेसम्म टन्नै हुने भयो। खाजा खान नपर्ने भयो। अचार अझै छ खाने।
अर्को आएपछि के राख्न दिँदैन। ल
अर्को त के कुरा गराइ भएर मैले बाटोमा जाँदा छिटै तैँले किन बाबालाई त्यस्तो भिडियो गर्छस् भनेको, खाली गर्छस् भनेको, किन बाबाले मलाई यस्तो गरेर हेर्छ त खाली भन्छ।
हो यो।
हामीले खाएर पनि भ्यायौँ, अब सक्यो, मिठो भयो। ढिँडो बनाउने पहिलो अनुभव, एक्सपिरियन्स। खाएको त कति कति खाएँ खाएँ बच्चा बेलामा, कति खाएँ खाएँ खानु त, तर फापरको चाहिँ फर्स्टचोटि खाएँ मैले। मिठो फापर र कोदोको मिक्स मिठो भएछ। ल साथीहरू, हामीले चाहिँ खाएर पनि भ्यायौँ ढिँडो। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।